बाई खै बाई गरे, बाई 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 बाई।
बाई केटी मान्छे।
केटी मान्छे बन जस्तो। अनि तपाईँ
ए, म चाहिँ अलि बुढी भयो नि त, अलि अगाडि हिँड्नु भयो।
पहिला यहाँ खुट्टा टेक्नु अनि चढ्नु न।
धेरै ए, यस्तो पनि पठाउ बोलाउने है।
लौ न। मर्निङको नाइटको भने मतलब अहिले छुट्टी भएको बेला त अहिले बेलुका पनि यसो चलिदिनुपर्छ नि त। अनि त्यसपछि त्यसको चाहिँ कुरा भएको छैन। यो चाहिँ अहिले यसो बिहान निस्केको अवस्थाको हो होइन। काउन्ट गरौँ है त खर्च।
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस।
सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है। न्यू मर्निङ न्यू भ्लग। मेरो चाहिँ यसो राइड आएको अवस्था, म राइडमा जाँदैछु है। अनि एउटा कुरा चाहिँ मलाई के भन्नु मन थियो भन्दाखेरि एउटा ब्रदरले चाहिँ मलाई दिनमा कति कमाउनुहुन्छ, घन्टामा कति कमाउनुहुन्छ त्यो पनि भने मतलब भन्नुहोस् न भनेर भन्नुभएको थियो होइन। अनि ब्रदर मेरो चाहिँ यस्तो हुन्छ क्या कुरा चाहिँ, अब म डेली बेसिसमा अनि त्यसपछि अब यति बजेसम्म गर्छु भनेर गरिरहेको हुँदैन क्या, मेरो बाहिरको काम पनि हुन्छ। अनि त्यो बेलामा चाहिँ म के अरे अब जहाँनिर भए पनि अफलाइन गएर अनि त्यसपछि घरतिर गइदिइहाल्छु क्या। त्यो भएर चाहिँ अनि त्यसपछि मैले अब तपाईँलाई अब डेली चाहिँ अब कति कमाउँछु त्यस्तो चाहिँ भन्न सक्दिनँ होइन। अब त्यो यति चाहिँ म के अबको अपडेटमा चाहिँ म यति के भनिदिन्छु भन्दाखेरि होइन, अब मैले तपाईँहरूलाई कस्तो अब मैले कतिवटा राइड लियो होइन, अनि त्यसपछि मेरो कति चाहिँ कमाइ भयो, अनि त्यसपछि अब भनौँ न कति घन्टामा चाहिँ म भन्न सक्दिनँ, किन भन्दाखेरि मेरो काम आउने बित्तिकै म अब बाहिरतिर चल्दिहाल्छु क्या, जता भए पनि राइड अफ गर्छु, एप अफ गर्छु, अनि त्यसपछि उता गइदिइहाल्छु क्या। त्यसले गर्दाखेरि मैले अब कति घन्टामा कमाइ चाहिँ मैले अलिक भन्न सक्दिनँ होइन। जे होस् अब मैले पार्ट टाइम गरेर यति दिनमा चाहिँ यति कमाएँ भनेर चाहिँ म सबै भिडियोको अन्तिममा भनिदिन्छु होइन। अब त्यही हो कुरा चाहिँ यहाँनिर एउटा फाइनल हाम्रो राइड आएको छ। अब यो राइडको प्राइस भनेको चाहिँ तपाईँको कति छ भन्नुहुन्छ भन्दाखेरि 230 रुपियाँ छ। अनि त्यसपछि हामी जानुपर्ने चाहिँ दम बिरयानी रहेछ यता यो नयाँ बानेश्वर साइडमा। मेरो चाहिँ यो आजको फर्स्ट राइड हो। फर्स्ट राइडमा चाहिँ मेरो प्राइस भनेको चाहिँ 230 छ। अब म यसरी नै तपाईँहरूलाई भन्दै जान्छु कति के भयो। अब त्यही हो, मैले अब जहिले पनि अनि त्यसपछि एभ्री टाइम गरिरहेको हुँदैन, पार्ट टाइममा गरिरहेको हुन्छु होइन। अनि त्यसले गर्दाखेरि कति रुपियाँ भयो भनेर चाहिँ अलि म भन्न सक्दिनँ क्या, घन्टामा यति रुपियाँ भयो भनेर चाहिँ हजुरहरूले नै बुझिदिनुहुन्छ होला। सो म प्यासेन्जर भाडा चाहिँ आइसकेँ। हाम्रो प्यासेन्जर चाहिँ ए ल, हाम्रो प्यासेन्जर चाहिँ वहीँ हुनुहुँदो रहेछ। हजुर हजुर, दम बिरयानी ल बसिदिउँ। ए बानेश्वर साइड रहेछ है।
हजुर।
ए ए ए ल चल्दैन चल्दैन। हजुर उता काम गर्नुहुन्छ हो?
हजुर, मेरो क्याफे छ कि त्यहाँ।
ए त्यो दम बिरयानी नै क्याफे हो?
हो, त्यो मेरो क्याफे हो।
ए हँसाइदिरहेको क्या यहाँ अगाडि पुरा बाख्रा हालेर हिँडिरहेको रहेछ माथि।
जाडोले तिनीहरू
अँ जाडोले उ भइसक्यो, कामिरहेछन् कामिरहेछन्,
नचलाऊ है, हाँस्छु। बाने पनि रहेछ।
नबाने भए त उहिले खसिसक्थ्यो। हजुर
यो हाम्रो किरण चेम्जोङको क्याफे।
किरण चेम्जोङको क्याफे?
अँ, हाम्रो नेसनल गोलकिपर।
ए हो र?
अस्ति घटस्थापनामा छ।
ए किरण चेम्जोङको,
अँ, साँझमा आयो भने भेट्नुहुन्छ।
ए हो र?
अँ, सधैँ यहीँ हुन्छ।
ए
घटस्थापनामा खोलेको होइन, उसको पिआरले गर्दा, उसको त बवाल पिआर छ नि त होइन, बवाल प्याक हुन्छ है।
हजुर अँ है
घुइँचो घुइँचो।
हुन्छ।
घटस्थापनामा उद्घाटन गरेर ठ्याक्कै बवाल छ।
अँ
उसँग फोटो खिचाउन भेट्न भनेर मात्र, अटोग्राफ लिन भनेर मात्र क्युमै बसिदिने रहेछ मान्छे।
अँ तपाईँको अब त्यत्तिको फ्यान बेस त हुनु परेको नि, फेरि खेलाडी पनि राम्रो छन् नि त, प्लेयर पनि।
ऊ त एकदम राम्रो हो नि त होइन,
अँ यतै हो। ए ल,
मान्छे पनि हार्डवर्किङ, अनेस्ट, एकदम।
हजुरहरू कति बजी खोल्नुहुन्छ?
7:30 बजी ठ्याक्कै।
ए दोस्रो तार झन्डिसकेको रहेछ। ए हजुर हस्। ल यो राइड पनि कम्प्लिट भयो हाम्रो है। म चाहिँ अहिले यता नयाँ बानेश्वर साइडमा छु। यो राइडमा चाहिँ हामीले 20 रुपिस टिप्स भएको रहेछ। सो मेरो फेरि एउटा राइड उठिसक्यो होइन, यता के अरे न्यु बानेश्वर साइडबाट उता शहीद मेमोरियल हस्पिटलको। अनि एउटा कुरा होइन, किरण चेम्जोङ दाईको यो उद्रे क्या क्याफे रे भन्ने हल्ला आयो। अनि त्यसपछि बेलुका आउनुहुन्छ भने चाहिँ भेट्नुहुन्छ अरे, किरण चेम्जोङ नै हो। अब को कोलाई थाहा छैन भने चट्ट लाएर आउँदा हुन्छ, को कोले भेट्नु भएको छैन भने यहाँ आउँदा हुन्छ अरे, बेलुका बेलुका हुनुहुन्छ अरे जहिले पनि। त्यही हो। मेरो एउटा राइड आएको छ, राइड आएको छ हो राइड। अनि यो राइडको प्राइस भनेको चाहिँ हाम्रो 130 हो कि 130 नै हो क्या अरे, हजुर 130 नै रहेछ होइन। सर चाहिँ यतै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ, तर हुनुहुन्छ चाहिँ कता त, कता हो बुढा? कलै लाग्दैन त छ्या। ए कल किन नलागेको? ए होइन कल
बस्नु।
हुन्छ हुन्छ भयो है। डक्टर हो क्या हजुर? डक्टर हो क्या हजुर?
होइन।
ए पेसेन्ट चाहिँ हो, पेसेन्ट चाहिँ हो।
हजुर, होइन, हस्पिटल आएको।
ए होइन, हस्पिटलको लोकेसन रहेछ क्या, त्यही भएर सोधेको।
हजुर,
हस्पिटलको लोकेसन रहेछ क्या, त्यही भएर सोधेको।
होइन, हस्पिटलै हो।
ए
हम एक हप्ता 10 दिन यहीँ बस्ने हो।
हजुर,
पछाडि दौडी गर्न हिँडिरहेको चाहिरहेको छ। त्यो नम्बर चाहिँ भइहाल्यो भने जानु पऱ्यो भने तपाईँ यता लामे जानु फोन गरेर भयो भने सजिलो भयो नि हामीलाई, होइन र?
ए ए हुन्छ त्यो त हुन्छ।
चिनेको मान्छेलाई
9767
7
हाम्रो 130 भएको रहेछ ल।
कोटेश्वरको कति छ?
हजुर
कोटेश्वरको कति छ?
यहाँबाट कोटेश्वर त्यो त हेर्नै पर्छ
जानु।
भन्नुहोस् ल। सो फेरि हाम्रो एउटा राइड उठेको छ है। म त्यहाँ माथि हस्पिटलमा थियो, त्यहीँबाट आएको आउन चाहिँ यता अमेरिकन एक्सचेन्ज एम्बेसीबाट हो क्या अरे राइड चाहिँ होइन। खै कहाँ कता छ नि त मान्छे चाहिँ? ऊ उहाँ हो क्या हो, कता हो कता? कालीमाटी चोकको राइड उठेको छ। राइडको प्राइस भनेको चाहिँ हाम्रो 180 रुपिस। ऊ दिदी हो क्या हो? ए दिदी हो क्या हो? दिदी यता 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 पारी। म आउँछु, बसिहाल्नु त आउनु। कता गयो फेरि? कताबाट आयो कताबाट आयो कताबाट आयो कताबाट आयो कताबाट आयो कताबाट आयो? ठ्याक्कै चोकमा बस्नु भएको रहेछ, त्यही भएर गाह्रो पऱ्यो। कालीमाटी चोक है।
आमा यस्तो पनि हुँदो रहेछ, मैले नि सुरुमा पताएन कि।
हजुर
अब त्यो त हाँसोको कुरा भयो नि त हामीलाई।
अब त्यस्तो गर्नु भने त।
अनि नपताए दिदी, हामीले यस्तै गरेर खाएको हो भन्छ कि, त्यो रुनै खोज्छ कि, अनि जान्छस् भने अब त जाँदिनँ रे के।
अन्त अनि बाहिर गएर तपाईँको अब खाना लाइक नपाएर अब त्यस्तो टोयलेटमा त्यो लुकाइ लुकाइ खाने भने त अब पारी जाने के हो?
मलाई त थाहा भएन, फोनै गर्नु।
एकचोटि फोन गर्नु न। ल फाइनली हामी बल्खु चोक आइयो। म्यामको चाहिँ कालीमाटी चोक होइन, बल्खु चोक रहेछ। हजुर अँ बल्खु चोकै हो यो।
बल्खु चोक हो नि, म खास यहाँ आएको छैन।
ए
अब आउनु त आएको, गाडीमा आएको छ।
त्यस्तो गाडी। ठाउँको नाम भनिदिनु, यो ट्राफिक कार्यालयको ठ्याक्कै अगाडि छ भनिदिनु न नभए।
कति भयो?
1 ए 200 120 भने 220।
त्यही त 100 भन्दा अघि 180।
गीता पढ्नुहोस्, भगवती पढ्नुभएको छ?
होइन
मेरो त घरमै छ हो।
हो
हजुरलाई म सानो यो
होइन, नलिउँ, होइन होइन
भगवत गीताको सार हो कि।
साह्रो हो साह्रो।
हुनुहोस् त।
हस्,
हस् धन्यवाद दिदी है। हस्। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अहिलेसम्मको मेरो अर्निङ भनेको चाहिँ यही हो है, 100, 250, 300, 400, 500, कति भयो? 550 कति हो? झन्डै झन्डै 2 घन्टा लाग्यो मलाई राइड गरेको चाहिँ 550 जति भएछ भनौँ न। 550मा तपाईँको इनड्राइभलाई अलिअलि बुझाउनुपर्छ। टिप्स पनि आएको थियो। अहिले चाहिँ बल्खु चोकमा छु है। फेरि कताको राइड लाग्छ त्यसपछि हजुरहरूलाई फेरि अपडेट ल। सो फेरि मेरो एउटा राइड उठेको छ कलङ्की साइडको। घाँटी कस्तो मेरो खराब भएको। तपाईँको यो राइडको प्राइस भनेको चाहिँ हाम्रो 80 रुपिस छ क्यारे। अनि त्यसपछि टाइम भनेको त्यही जति छिटो कुदायो त्यति। अय्यो खै कस्तो गल्लीमा रहेछ यार। कता हौ कता हौ म्याडमजी। कलङ्कीको राइड धेरै जस्तो गाउँ जानेहरूकै आउँछ क्या, त्यहाँनिरबाट गाडी पाउँछ नि त। ओ फो मटी दिदी पो हुनुहुँदैछ। फर्काउनु छिर्छ।
ए
म त फर्काउनु भन्छन् फेरि यताबाट जाने क्या।
बाइक त मै चढ्ने जस्तो भयो। ल ल ल बाई बाई।
आरामले चढ्नु त दिदी।
अलि यता फर्काउनु त बाबु। बाबु त केटी मान्छे
केटी मान्छे बन जस्तो। अनि तपाईँ
ए म चाहिँ अलि बुढी भयो नि त, अलि अगाडि हिँड्नु भयो
पहिला यहाँ खुट्टा टेक्नु अनि चढ्नु न।
धेरै। ए यस्तो पनि पठाउ बोलाउने है।
लौ न,
होइन कि अनि यो चाहिँ कहाँ लाने? ए यहीँसम्म छु नि।
माथिपट्टि के हो त्यो? कसैले हो क्या हो?
कोसेली हो नि, माइती जानु लाग्यो भने कोसेली बोक्नु पऱ्यो।
हो र
अलिअलि त लिएर हिँड्नु पऱ्यो ल। बाई बाई बुढी म।
भयो। झन् दिदीलाई सबैभन्दा राम्रो बाइक ल्याइदिइरहेको छु
बाइकमा चढी चढी बुढी भयो, त्यही पनि बाइकमा चढाउनु डर लाग्ने कि।
है। सो हाम्रो दिदी चाहिँ नवलपरासी जान आँट्नु भएको रे माइत। कसैले चाहिँ झ्याप्पै बोक्नु भएको छ है। यस्तो दामी रोडमा 50 भन्दा कुदाउनु पाइँदैन यार, छ्या यस्तो नि हुन्छ। सो फाइनली हामी चाहिँ अहिले कलङ्की आइपुगेको अवस्था। दिदीलाई चाहिँ यता बाबा ओइल स्टोरमा छोडिदिनु पर्छ रे।
होइन, तर पेट्रोल पम्पसम्म हिँड्नु त।
जान त लाग्यो, यता गाडीले झ्याउ गऱ्यो। यता रोकिदिनु दिदी,
हुन्छ।
लास्ट टाइम प्याक रहेछ क्या त्यहाँ। ल बिस्तारो झर्नु, झर्ना त फुत्तै झर्नुभयो त।
साह्रै चढिरहेको कि डर लाग्छ ल न बाबु।
एकैछिन ल।
बस, राख्नु।
ए हस्, धन्यवाद। ल यो राइडमा पनि हामीले कति 8 रुपिसको टिप्स थियो, 80 रुपिसको राइड थियो। दिदीले चाहिँ मलाई 100 रुपियाँ दिनुभयो भनेपछि 20 रुपिस टिप्स। सो फेरि मेरो एउटा कलङ्कीबाट उता चाबेलको राइड आएको छ है। हाम्रो राइडको प्राइस भनेको चाहिँ 200 छ। अब खै मान्छे पो कता हुनुहुन्छ, मान्छे पो कता हुनुहुन्छ, यतै हो जस्तो लाग्यो। यता लोकेसन चाहिँ तपाईँको तल र माथि पऱ्यो जस्तो लाग्यो क्या मलाई। पान्डा रेस्टुरेन्ट भने होला त्यही, म पनि त्यही हेरेको छैन भने यहाँ चाबेलको राइड हो। ए दुईजना जान लागेको रहेछ जस। अर्को पनि राइड बुक गर्नु भएको रहेछ, तर खोइ लोकेसन चाहिँ अर्कै पऱ्यो। मान्छेले लोकेसनै रङ हालेर रहेछ नि यार, लोकेसन रङ रहेछ हो। यो मान्छेहरूले दुईवटा राइड बुक गरेको रहेछ होइन, दुवै लोकेसन रङ हालेर रहेछ कि। यता अगाडि दाइ हुनुहुन्छ एकजना, उयो अगाडि पल्सर 150 हो कि कति हो यो, त्यसमा अनि दुवैलाई लोकेसन रङ हालेर रहेछन् क्या। भयो त अब म चाहिँ अहिले दाइको पछि पछि जाँदैछु है। ऊ उहाँ हो जस मान्छे चाहिँ पारी रहेछन्, हामीले देखिसक्यो होइन। लोकेसनै रङ हालिदिने क्या। हेलो, अँ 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 हामी नै लोकेसन चाहिँ रङ हालेर अझ होइन, कहिलेकाहीँ त त्यो इन्ड्राइभले त्यस्तो गर्छ।
ए सरी।
अब दाइहरूकै पछि पछि बाई, खै बाई गरे, Bye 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 bye.
Bye.
ल फाइनली हामीले उहाँलाई पिक गरेका छौँ। कहिलेकाहीँ चाहिँ इन्ड्राइभले झ्याउ गरिदिन्छ। हजुर
लोकेसन रङ भएछ।
लोकेसन रङ भन्दा, लोकेसन रङ भन्दाखेरि नि कहिलेकाहीँ त्यो गुगल म्यापकै मिस्टेक हुन्छ क्या।
के त्यही भएर पनि हो, सुरु सुरुमा आउने मान्छे त हराउँछ काठमाडौँ त।
ए तपाईँहरू सुरु सुरुमा आउनुभयो?
होइन, आइरहेको छ। अनि
त्यो मान्छे उहाँ पुगिसक्यो।
के हो भनेर फोन गर्छु।
ल फाइनली आइपुग्यो, हामी चाहिँ लोकेसनमा चाहिँ आइपुग्यो, चाबेलकोट स्थान।
200।
कपाल त कडै भएछ त
यस्तै हो, कबाड हुन्छ त कपाल त।
बब्बाल। हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। म चाहिँ अहिले चाबेलकोट स्थानमा छु है। यो राइडको अर्निङ चाहिँ 200। अब फेरि हेरौँ कताको राइड लाग्छ। त्यो आज सबै पैसा मैले बाहिर राखिरहेको छु होइन, अहिले म लास्टमा देखाउँछु अहिले मैले बिहान कति कमाएँ भनेर।
छोटो मिठो राइड उठेको अवस्था भाटभटेनी साइड है, जानुपर्ने चाहिँ 1 किलोमिटर पनि छैन। खै लोकेसन चाहिँ रङ हो क्या हो?
तपाईँ हो?
हजुर म नै हो, भाटभटेनी यहीँ तल होइन।
तपाईँ हो? 97 AA 7 हजुर हजुर।
बसौँ बसौँ बसौँ, यताबाट जान्छ है,
जान्छु।
ठ्याक्कै भाटभटेनी हो। ल भाटभटेनी आइपुगेको अवस्था।
दिनु न।
के भयो? ओके एकछिन ल अवस्था। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। ओहो यार मान्छे त पुरा चढी चढी। सो हाम्रो फेरि 65 रुपिसको चाहिँ राइड उठेको अवस्था है। जानुपर्ने चाहिँ यता बौद्धतिरै हो क्या, अघि म यता चुचेपाटीको भाटभटेनीमा थियो नि त, त्यही भएर त्यहाँबाट अलिकति तलपट्टि हो। अहिले चाहिँ अलिकति भित्र गल्लीमा हो लोकेसन चाहिँ उहाँको। आइपुगेँ म लोकेसनमा चाहिँ। मान्छे पो कता हुनुहुन्छ? धेरै जस्तोले घरभित्र गएर बसेर बुक गरिदिन्छन् मलाई, अनि त्यो बानी चाहिँ लास्टै रिस उठ्छ क्या, अनि कुरै कुरै गर्नुपर्छ। उहाँ त होइन नि। हजुर हेर्नु त, हो होइन? ए सरी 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 सरी, उहाँ हुन्न रहेछ, उहाँले चाहिँ पठाउ बुक गर्नुभएको रहेछ। हाम्रो पठाउ र उसको कम्पेरिजन पऱ्यो। कता छ होला त मान्छे चाहिँ हाम्रो चाहिँ? यता तल हो सिधै?
हजुर, नयाँ बस्ती बस्दा हुन्छ।
ए हुन्छ हुन्छ हुन्छ, तपाईँले बोलेकै बुझेको थिएन हौ।
ए यो इयरफोनले म बाथरुममा थिएँ कि, त्यही भएर तपाईँले एकछिनै भन्नुभएको थियो र अनि म फेरि छिरिहालेँ, टाइम लाग्ने अलिकति भनेर।
ए ए
जोइन गर्दै हुन्छ।
हुन्छ। फाइनली लोकेसनमा आइपुगेको अवस्था। 9:30 भइसक्यो रहेछ। अनि
हजुर आयो, हेर्नुहोस् त।
हजुर आइसक्यो होला। हस् thank you. हुन्छ हुन्छ हस्।
ल हुन्छ, धन्यवाद।
ल यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो चाहिँ है। म चाहिँ यता अहिले बौद्ध अलिक तल परेछु, फेरि हेरौँ एकछिन कताको राइड लाग्छ, अनि त्यसपछि खाना खानु पर्ला। सो फेरि यता यो तल नयाँ बस्ती साइड बन्चरे टार चोकबाट चाहिँ मेरो उता सुन्धाराको राइड उठेको छ होइन, ए सरी सुकेधाराको। अनि त्यसपछि हाम्रो राइडको प्राइस भनेको चाहिँ तपाईँको 100 रुपिस छ। लोकेसनमा चाहिँ आइपुगेँ म। मान्छे पो कता छ नि त, बौद्ध हुँदै। ल अब उहाँलाई उता सुके धारा छोडेर म भेट्छु हजुरहरूलाई। यो राइडमा चाहिँ हाम्रो अर्निङ भनेको चाहिँ 100 रुपिस हुनेछ। अब टिप्स आयो भने छुट्टै कुरा। ल लोकेसनमा चाहिँ आइपुगेको अवस्था
कति कति देखाएको छ मैले पनि हेरेँ।
ल 100 रुपिस। हस् thank you sir. हुन्छ हस्। My God, हाम्रो यो राइड पनि सकेको अवस्था। मैले चाहिँ आजको सब अर्निङ के अरे बाहिर गोजी बाहिर राखिरहेको छु होइन, अहिले घर जाँदाखेरि देखाउँछु ल। सो मेरो चाहिँ यता कपन के अरे जमदार हो कि के चोक पो थियो, त्यहाँबाट एउटा राइड उठेको छ घरको है। घरको भने त उता यो थली साइडको।
अनि हाम्रो प्राइसको कुरा गर्ने हो भने चाहिँ तपाईँको 150 रुपिज समथिङ छ। अहिलेलाई चाहिँ अब यो मर्निङको चाहिँ मेरो लास्ट राइड हुनेछ। त्यसपछि चाहिँ म मिल्यो भने बेलुका यसो निस्किन्छु। लोकेसनमा चाहिँ आइपुगेँ म। ब्रदर पो कता हुनुहुन्छ त? बस्दा हुन्छ, बस्दा हुन्छ। हामी जानुपर्ने चाहिँ कताबाट रहेछ त भन्दाखेरि तपाईँलाई त बाटो थाहा छैन होला।
हजुर, थाहा छ नि।
यो चल्दैन जताबाट भए पनि। ए यतैबाट रहेछ ल। सो फाइनली हामीले उहाँलाई पिक गरिसकेको छौँ होइन। अब चाहिँ चल्दैन आँटेको।
धेरै वर्ष होला है।
अब
अब यता राइट राइट
कता यता? मलाई यो यता भन्ने चाहिँ लेफ्ट यही हो, अलि उता साइड लगाइदिनुहोस् ल। ल बिस्तारै झर्नुहोस्। 155। ल यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। 155।
155।
हजुर चेन्ज छैन? चेन्ज छैन भने ठिक छ, लाउनुहोस्। हस्, thank you. हुन्छ। सो यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। अब चाहिँ तपाईँहरूलाई म उता रुम गएर मेरो आजको इन्कम रिभिल गर्छु ल। ल भर्खर रुममा आइपुगेको हो म होइन। अनि त्यसपछि हाम्रो दुई तिनवटा ब्रदरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तपाईँको इन्कम कति हुन्छ रिभिल गर्नु, घन्टामा कति कमाउनुहुन्छ रिभिल गर्नु भनेर भन्नुभएको थियो होइन। अब त्यो घन्टाको त कुरा नगरौँ होइन, मेरो ताल पऱ्यो भने म आरामले बसिदिन्छु। राइड गर्नु मन लाग्यो भने राइड गर्दैको गर्दै गर्छु होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँको अब यहीँ अनलाइनमा हेर्नु होइन, म फेरि अफलाइन गर्दिनँ। तपाईँको 1084 देखाएको छ होइन। अनि त्यसपछि अब पत्याउनु हुन्न भनेर चाहिँ मैले आजको यो पैसाहरू चाहिँ सबै यो पर्समा भएको पैसा त मेरो भइहाल्यो। अनि त्यसपछिको यो भनेको चाहिँ हाम्रो आजको इन्कम है। यो भनेको चाहिँ हाम्रो आजको इन्कम। अब यसलाई हेरौँ है त कति छ। मसँग एक दुईवटा अनलाइनमा पनि आएको थियो आउन चाहिँ। अनलाइनमा पनि आएको थियो है। अनि त्यसपछि त्यो टिप्सहरूको चाहिँ कुरा छुट्टै छ है फेरि, यो त अनलाइनको भइहाल्यो, टिप्सहरूको चाहिँ कुरा छुट्टै छ। मेरो म्यासेज आएछ त्यहाँ, त्यही भएर प्याट्ट बज्दैछ क्या। टिप्सहरूको चाहिँ कुरा छुट्टै छ। मैले फेरि यो थपथाप गरेको होइन है, यो जे हो त्यही हो। त्यही भएर मैले त्यो सबै पैसा त्यो ज्याकेटको बाहिर राखेको थियो क्या, ज्याकेटबाट चलाएकै थिएन, निकालेकै थिएन। मेरो भएको पैसा चाहिँ सबै त्यहाँ पर्समा छ होइन। मेरो पर्सनल मनी चाहिँ यो भनेको चाहिँ तपाईँको आजको इन्कम मर्निङको नाइटको भने मतलब अहिले छुट्टी भएको बेला त अहिले बेलुका पनि यसो चलिदिनुपर्छ नि त। अनि त्यसपछि त्यसको चाहिँ कुरा भएको छैन। यो चाहिँ अहिले यसो बिहान निस्केको अवस्थाको हो होइन। काउन्ट गरौँ है त खर्च। पहिला एउटा स्क्रिनसट हानौँ न त, यस्तो फिजारेर ल विकालले गर्दै नि यस्तो गरेर 1 2 3 गर्दै कति छ, 1 2 3 4 5 6 7 8 9 10 11, 11:30, 10, 11:30, 10 भनेपछि अनि त्यसपछि मेरो अनलाइनमा पनि आएको थियो क्या 65, 65 भनेपछि कति भयो, 60, 120, 130, 130 चाहिँ मेरो अनलाइनमा आएको थियो। ल यही हो अहिलेको चाहिँ। अब बेलुका निस्क्यो भने त्यसको पनि फेरि म अपडेट दिन्छु ल। अब साँच्चै मैले एउटा कुरा त भन्नै बिर्सिरहेको क्या, अब यसमा तपाईँको तेल मेन्टेनेन्स अनि सब कुरा पनि छुट्याउनु पर्ने हुन्छ नि त। अनि त्यो चाहिँ तपाईँहरूको फेरि बाइक अनुसार हुन्छ है। मेरो तपाईँको अलिकति हेभी छ नि त बाइक, अनि त्यसले गर्दाखेरि मेन्टेनेन्स तेलको चाहिँ कुरा नगरौँ है। म फेरि अलिअलि रफ पनि चलाउँछु नि त, प्यासेन्जरहरू भयो बेला मात्र अलिकति बिस्तारै चलाउँछु क्या। त्यही भएर अब तेल र मेन्टेनेन्सको कुरा नगरौँ। अब इन्कम चाहिँ यही हो है। Bye bye.
Right, sir, yeah. Lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.